ल दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर फेरि पनि म आइसकेको छु धरान 10 को नारायणपथ ड्रेन निर्माण स्थलमा छु। यो हाम्रो चौबाटोमा छ आज डोजर ट्याक्कै पारेर। यो उतापट्टिको त्यतापट्टिको चाहिँ शिवजी चोक जाने बाटो हैन। यो भनेको यता मिलन पथ निस्किने बाटो, यो भनेको तल नारायण चोक निस्किने बाटो। यो टिफर बसेको गाडी भने बसेको चाहिँ माथि स्वस्तिका चोक चत्र लाइन निस्किने बाटो। यहाँनिर छौँ हामी। यता हाम्रो श्रमदाताज्यू भिजेर ढुट्टो आज बिहानै। ल हेर्नुहोस् न, यहाँ काम गर्दा गर्दै यो पानीको पाइपहरू निस्केर अहिले डोजरहरू यतापट्टि छौँ है हामी। अहिले यो बाटोलाई छिचल्ने काम भइरहेछ र यहाँनिर यहाँको सेटिङहरू खोल्ने काम भइरहेछ। अनि यहाँदेखि उता अब यहाँदेखि माथि चाहिँ ऊ माथि मान्छे हिँड्दै आउँदै हुनुहुन्छ, त्यहीदेखि अलिकति माथि मात्रै छ है, धेर छैन। अब करिब करिब यहाँ 3 दिन जति चाहिँ 2-3 दिन जति मजाले काम गर्यो भने यसको समापन हुने सम्भावना बेसी देखिन्छ मौसमले साथ दिएमा। आदरणीय दर्शकवृन्द, यहाँ हाम्रै झगेन्द्र सरहरू, उता हाम्रो चेली यहाँ आइसक्नु भएको छ। यसरी छ यो नारायण पथमा छ हाम्रो डोजर अहिले। के अरे यो चोकलाई के भन्नु, नारायण पथको यो भनौँ चौबाटोको चोकमा छौँ भनौँ न हामी, होइन। ल हाम्रो बाबै बिहानैदेखि भाटा बक्या बक्या हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो त छ त नि यहाँ देशको माया हाम्रा बाबैहरूलाई। बिहानै जुटिसक्नु भएको छ, उठिसक्नु भएको छ होइन। मामाजीहरू यता सेटिङ खोल्ने मिस्त्रीजीहरू, मामाजीहरू पनि यसो हिँड्दै हुनुहुन्छ। ल है मामाजीहरू, ल यसरी सेटिङ खोल्दैछन् है हाम्रा। धमाधम नाथे घाम होइन। ल हाम्रो मामाश्री यता यसरी काम भइरहेछ है मामाश्री बिचरा। ल हेर्नुहोस् त, भट्टाभट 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 काम गरिराख्नु भएको छ। यता हाम्रो दाजु यसरी काम गरिराख्नु भएको छ है। मामाश्री के छ आज यतै पर्नु भन्ने पनि?
हजुर, आज यतै जानु पऱ्यो, बुढो मान्छे तल ढुङ्गा टिप्नु नजानु पऱ्यो। यहाँ पनि खटिन्छ के अरे।
दोस्रै फुस्रै होइन
हजुर, धुस्रै फुस्रै।
होइन। मामाश्री एकदम तपाईँ श्रमदानमा एक्टिभ मान्छे होइन, म हेर्छु देख्छु, यति साह्रो एक्टिभ हुनु मन चाहिँ किन लाग्यो हौ मामा तपाईँ?
हजुर, यो चाहिँ मलाई चाहिँ के लाग्छ भने देश बनाउनु पर्छ भन्ने पहिलादेखि नै मेरो विचार। जस्तो मैले सोचे जस्तो मेयर पाइयो, त्यो कारणले नि म एकदमै लदाउनु भने मान्छेले पत्याउँदैन 72 वर्ष पुगेको, 65 68 होला भन्छ होइन, म 72 वर्ष पुगेँ, अब तिर त लाग्नु लाग्यो। मलाई यति जोस आउँछ क्या काम गर्नु, म आजदेखि दिनैभरि लदाउने खट्छु।
त होइन, तपाईँ त मेयर साहब भन्दा नि बहुतै खटेर जानुहुन्छ।
होइन, त्यही त, उहाँ त उहीँ भइगयो, उहाँ जस्तै मेरो चाहिँ ज्यान र काम गरे चाहिँ मेरो ज्यान जस्तै ठान्छु कि, दिमाग त उहाँको मास्टर माइन्ड हो। एउटा काय प्लट गर्ने हाम्रो देशमा बल्ल बल्ल आएछ, तर हाम्रो मान्छेले भन्दा नि पार्टीगतले गर्दाखेरि यहाँ अलिकति हुन्छ, तर केही जस्तो पनि लाग्दैन मलाई। अनि त्यस कारणले म चाहिँ भ्याए बेलाको चाहिँ जहिले बिहानैदेखि दिन्छु। अनि हिजो अस्ति 2-3 हप्ता
2-3 हप्ता हराउनु भयो,
होइन, म खेत रोप्नु गएको थिएँ कि पहाडमा,
कति त धान रोप्नु जानुभएको थियो, हराउनु भएको थियो।
नि त्यहाँ भान्जीहरूले त्यो अरूले हुन कहाँ हरायो भने त म त यस्तो यस्तो नि त, किसान मान्छे, कृषक मान्छे, मेयरज्यूले जति भन्छ त्यस्तै म त गर्छु नि त भन्छु नि।
हाम्रो मेयर साहब ठ्याक्कै नडराउनुको कारण चाहिँ के हो त? कोहीसँग डराउनुहुन्न त?
नडराउनु कारण किनभने मान्छे इमान्दारिता, निष्ठा पहिला, दोस्रो नम्बर कुरो, तिस्रामा हामी जनता छौँ, किनभने विश्वास छ हामीलाई। उसले भ्रष्ट र यो तलमाथि एक पैसा गर्दैन भने त हामीलाई विश्वास छ नि त।
अनि संसारको हाम्रो नेपाली मान्छेले कसरी समर्थन दिन्छ त? त्यो विश्वासले पनि। अनि उहाँ डराउने खालको मान्छे पनि होइन, उहाँ पहिलादेखि हिक्मतदारी मान्छे हो, गर्छु सक्छु। आर्मीमा भएदेखि मान्छे उहाँ के अरे अन्तिम ऱ्याङ्कमा लिएर आउने खालको मान्छे हो नि त।
चिप लिएर आउने।
पक्का हो। हाम्रो गोर्खालीमा हो भने अन्तिम ऱ्याङ्क लिएर आउने खालको उसको हिक्मत, दिमाग, उसको स्टामिना
भनेपछि सेना प्रमुख हुने मान्छे आर्मीमा भए।
हो नि त। आर्मीमा भएदेखि हाम्रो गोर्खामा हो भने चाहिँ गोर्खा मेजर हो होइन, अन्तिम उहाँ चाहिँ हनेरी सनेरी लिएर आउनुहुन्थ्यो, किनभने उहाँ सबै एक्टिभ छ नि। अनि त्यस कारणले उहाँलाई नराम्रो भन्ने मान्छे, उहाँलाई विरोध गर्ने मान्छे चाहिँ मान्छे ठान्दिनँ म चाहिँ।
अब हर्क साम्पाङ अहिले दलहरूको लागि भारी परेको हो मामा। कता कता विश्लेषकहरूले यो विश्लेषण गर्नु थालेको छ नि। एउटा हर्क साम्पाङ यी चाहिँ वर्षौँदेखि राज गरी आएका दललाई चाहिँ भारी परिरहेछ भन्छ यो कुरा।
त्यो त निश्चय, किनभने जति पनि राजनीतिक दलको क्रियाशील सदस्यहरू चाहिँ अब उतै होला, तल भोटर त होइन, हामी त गल्ती थियौँ भनेर त लागेको होला नि। किनभने हाम्रो काम होइन, यत्रो अरबौँको चाहिँ काम भइसक्यो धरानमा।
धरानमा।
अब 30 लाख लिटरको पानी ट्याङ्की बन्दैछ, त्यत्रो कोका 1 2 आयो पानी, त्यत्रो सबै जोडियो, बाटो बन्दैछ, ड्रेन बन्दैछ सबैतिर। अन्त त्यो दही खाने, लै खाने, कमिसन खाने मान्छेहरू त अनि त्यसै डराउने पऱ्यो नि त। माथिदेखि मैले यहाँ जति पनि भन्छु माथिदेखि निर्देशन हो क्या हाम्रो उपमेयरलाई, होइन जस्तो लाग्छ म त सिधै, किनभने अब
यहाँ जानेर उफ्रिनु भएको होइन। होइन, अहिले ठ्याक्कै उपमेयरको कुरा निकाल्नुभयो। अब यो त नगर्नु पनि पर्ने थियो, अब सकिसकेको कुरा।
हजुर
तर कतिपय मान्छेले भन्छन् उपमेयर विद्वान, राम्रो, सरल, सहज नेता हो, तर उसलाई चाहिँ यहाँबाट अगाडि बढ्न नदिनको लागि पार्टीले राजनीति खेल्दैछ, तर उपमेयरज्यूले चाहिँ कुरा बुझ्नु भएन भन्छ कतिपय मान्छेले। मामा यो के यो कुरा सत्य हो?
त्यो चाहिँ अब म पार्टीगत, म राजनीतिज्ञ होइन, होइन, म सिधा सादा काम गर्ने, अलिकति राजनीति बुझ्ने मान्छे मात्रै राजनीति होइन, तर त्यो होइन जस्तो लाग्छ मलाई। ऊ मान्छे राम्रो हो, त्यही राम्रो भएर नै म कहिले भोट नहाल्ने मान्छे, अनि मान्छे राम्रो भने पार्टी किन त भनेर मैले पनि दिएको हो, सत्य दिएको हो।
र हो। त्यही त, उपमेयरलाई सक्न उसकै पार्टी लागि पर्यो भन्छ।
अनि त्यो हुनु नि सक्छ, हुनु नि सक्दैन, कारण किनभने त्यो लागि नपरे पनि यहाँ धरानमा अब खै अब हेरौँ न, अब को को कता सकिन्छ, के के हुन्छ होइन, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तै गरेर त भएन नि त, अब 12 पास गर्नु बित्तिकै अब बाहिरै जाने मात्रै कन्सेप्ट हुन्छ हाम्रो भावी सन्तानहरू, भावी पुस्ताहरू। अनि यहाँ बस्ने वातावरणमा मिलाउने भर्खर एउटा के भन्छ बत्ती भनौँ न, एउटा उज्यालो, एउटा मानिलिउँ फेरि हिराभन्दा त अर्कै कुरो आउँछ, हिरा भनौँ न धरानमा भर्खर चम्किँदैछ होइन, यो अधिराज्यभरि चम्काउनु पर्ने ठान्दछु म चाहिँ। अब सङ्गठन गर्दै हिँड्नु हुँदैछ होइन, सबैले बुझ्नुपर्ने हो भन्छु मैले चाहिँ। अब म त हामी त अब पुरानो पात त झर्नै पर्छ, हिँड्नै पर्छ, तर भावी सन्तानको लागि चाहिँ भावी पुस्ताले बुझ्नुपर्ने हो क्या। हाम्रो युवाहरूले अस्ति कति मिठो भन्नुभयो नि त, अब त्यो नारा लाउनेहरूलाई भान्जाहरू यस्तो हो उस्तो हो भनेर त्यस्तो बोल्ने मान्छेहरूलाई, बोल्ने मेयरलाई अरूले विरोध गर्नु भनेको त यो त के भन्नु
अब मेयरलाई मुर्दाबाद भन्ने युवाहरूलाई अरू दलका थिए भने विभिन्न उ गरेर पक्राउ सक्राउ गर्ने सम्भावना पनि थियो, देखिन्थ्यो।
अन्त थियो नि त, त्यो त भइहाल्थ्यो नि।
तर हर्क साम्पाङले आफ्नै फेसबुक पेजमा राखेर धन्यवाद भान्जाहरूलाई भनेर धन्यवाद पो दिनुभयो।
त्यही त धन्यवाद पनि। फेरि पछि स्टार्टरमा के भन्ने, कस्तो खालको चाहिँ मेयर चाहने तपाईँहरूलाई भन्दा त खुकुरुको परेन, काम गर्ने मान्छे, सबै कुरो अफिस पनि सबैतिर गर्ने मान्छे, कस्तो खालको चाहिँ चाहने भने त उनीहरूले उत्तर दिनु पर्थ्यो होला नि त त्यहीँ पछि के होइन। अनि त्यस कारणले यो हुनु त त्यो के बुझ्नु छ र, त्यो स्टुडेन्टहरू आएको थियो होला कता के लाउरेको छोरा के चाहिँ तिनी भन्थ्यो, लाउरेको छोराले चाहिँ के भन्छ त्यसो र त यो हाम्रो मेयरको भनाइ चाहिँ के भने सबैले काम गर्नुपर्छ, पढेर मात्रै हुँदैन, सबैले माटो छुनुपर्छ, सबै कुरो गर्नुपर्छ भन्ने कारण चाहिँ त्यही हो नि त। अब लाउरे छोरीले केही गर्दैन, बाउको सम्पत्ति जोडेछ के आयो जिन्दगी भन्ने त हुँदैन। समयले त पर्खिँदैन नि, फेरि समयले पर्खिन्छ त। म लौ त हुने यहाँ के अरे 26-28 सालतिर हाजिरा, म त भारी बोक्दा बोक्दै भरिया हो नि त, भर्ती भएको मान्छे, सत्य कुरा हो। अनि 2 रुपियाँमा हाजिरा गरेर पेट त पाल्नु पर्यो, गरेको मान्छे हो, भोगेर सबै कुरो आएको। अनि आजभोलि 2 रुपियाँको के आउँछ हुनु?
के आउँछ?
अन्त त्यो समयले कहाँ छोडेर पुग्छ, अनि त्यो बाउले कमाइदिएको सम्पत्तिले के पुग्छ? मरे पनि पुग्दैन।
लाउरेको छोरा हुँ, मलाई बसी बसी खानु पुग्छ भनेर पनि आएछन्।
पुग्छ भन्ने धमासा पनि त्यहाँ दिएको छ अरे। अनि त्यो त हुँदैन, कहिले हुँदैन। त्यस कारणले
अनि लाउरे मामाहरूलाई पनि अनुरोध गर्नुभएको थियो, 2-3 छाक भात नदिनु त तिनीहरूलाई भनेर। के छ, तपाईँ पनि लाउरे मामा हो होइन?
हो त नि, हो त नि, हो त नि। अनि त्यस कारणले अब सबै विचार गर्नुपर्छ। अब सबै हाम्रो अधिराज्यभरको सबै भोटरहरूले चाहिँ स्वतन्त्र हुनु पर्यो। अब नेक्स्ट फोरमा धान्ने राम्रो मान्छे हाम्रो मेयर हर्क साम्पाङ अनि मेयर बालेन गोपी हमाल जस्तो चाहिँ हजारौँ निक्लिनु पर्यो इमान्दारिता। यो 84मा 753 गाउँपालिकामा कमसेकम 450, 400 जति चाहिँ हाम्रो मेयर जस्तो आउनु पर्यो। त्यहाँदेखि मात्रै अलिकति हुन्छ। त्यो पनि अब सबैले बुझ्नु पर्यो, भोटरहरूले। भन्छु म चाहिँ अब स्वतन्त्र हुनु पर्यो, सबै मान्छे बुझ्नु पर्यो हामी कहाँ छौँ अनि के गर्दैछ। 27 खरब ऋण बोकेर बसिराख्ने कि जन्मिने बित्तिकै 1 लाख ऋण बोक्ने कि त्यो नबोक्ने, त्यो सम्झिनु पर्यो भन्दछु।
भनेपछि नि मामा, देश र जनताको लागि इमान्दारिताको राजनीति गर भने जनताले नै हाई हाई गर्ने रहेछ नि त, होइन?
त्यो त अन्त
अहिले धरानमा त्यही देखियो।
अब हाय नभएको भए त त्यहीँ कुच्याउँथ्यो होला नि त हाम्रो मेयरले, होइन र? कुच्याउँथ्यो त उनीहरूले त, अलि दिन्थ्यो,
कुच्याउने हिसाबले नै आएको थिए भन्छन् कतिपय मान्छेले।
आएको थियो होला सायद, अब भन्नु सकिँदैन होइन। तर हामी हाम्रो जे होस् जनताको समर्थन नभए गाह्रो पर्थ्यो होला नि। तर कहाँ सक्छ, सक्दैन नि त। जति यहाँ अन्त सुरक्षा पनि यहाँ जति पनि श्रमदानमा आउने मान्छे छ, नआउने मान्छे पनि समर्थन त काफी मात्र छ नि तपाईँको।
जनताले नै सुरक्षा दिँदो रहेछ त।
मेरो टोलमा म मात्रै आउँछु, तर यसो कुरा बुझ्छु क्या हौ तब होइन भ्याइँदैन यस्तो, हामी समर्थक छ नि कहाँको भन्नुहुन्छ। मेरो टोलमा म मात्रै हो, भ्याए पाए जहिले पाइप तान्नु गएको गएकै गएको गएकै गरेको होइन, बुढो मान्छे सक्दैन, कहाँ सक्दैन भन्थ्यो नि त। त्यस कारणले अब धेरै विचार गर्नुपर्छ, सबै अधिराज्यभरि स्वतन्त्र हुनु पर्यो। क्रियाशील सदस्य त अब गाह्रै पर्छ, साह्रै पर्छ होला, लेबी तिरेको छ के तिरेको होला। अरू भोटर चाहिँ स्वतन्त्र हुनु पर्यो। मेरो आह्वान चाहिँ त्यो छ। म हुनु त राजनीतिकै पनि होइन, केही पनि होइन, म एउटा के अरे बन्दुके भनौँ न, भारी बोकुवा
लाउरे मामा तपाईँले अनि भारी बकुवा भनेपछि अरूले चाहिँ के भन्ने त मामाश्री?
होइन, भारी बोकी बोकी भर्ती भएर यहाँसम्म आएको हो होइन। अब खाना लाउन के अरे दुःख गरियो दुई, मैले चाहिँ के भन्छु नि फेरि दुई छाक खाना र एक नाङ्गा लाउनु र छोराछोरीले शिक्षा दिनु पऱ्यो भने के को लोभ, त्यो हो के तपाईँको मेरो चाहिँ भनाइ। अब पहिला जस्तो मैले सोच्छु उहाँले त्यस्तै गर्छ, म त्यसो र एकदम आउँछ के हौसला।
भनेपछि लाउरे मामाको मनभित्र यो काम गर्ने हुटुटी थियो, फुत्तै हर्क साम्पाङ आउनुभयो, मन जित्यो, त्यसपछि युवाभन्दा बेसी जोस निस्क्यो।
हजुर आएपछि त्यो जोस छ नि त, कहाँ टेनिँदैन तपाईँको। एकतिर लाग्यो भने दिनभरि त्यो यहाँ माथि चाहिँ यो बालुवा भर्ने परेको नसकिन्जेल बालुवै मात्रै भरेको दिनभरि,
त्यस्तो।
त्यस्तो खालको मान्छे म
फेरि गर्छु भनेपछि गर्छु गर्छु हुन्छ।
गर्छु गर्छु। ऊ हाम्रो मेयर साहबले भन्छ नि त, पछि हट्ने कुरै छैन तपाईँको।
लाउरे मामाहरू त फेरि ढिट हुन्छ नि त। मामा हजुरको नाम चाहिँ भनिदिनु?
कृष्ण राई हो मेरो।
कृष्ण राई।
हजुर हवस्, धन्यवाद हजुर।
हुन्छ मामा, हस्। ल यसरी हाम्रो यहाँ काम हुँदैछ है। आज फेरि हाम्रो ठुलो श्रमदान चाहिँ के अरे साबुन फ्याक्ट्री छेउमा पुलमा हुँदैछ। त्यस कारणले गर्दा हाम्रो लुङ्गा सरको यो ठ्याङ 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 ठ्याङको घन्टी चाहिँ विकासको घन्टी होइन त लुङ्गा सर?
के गर्नु र, हाम्रो लुङ्गा आज फेरि सूर्यदेवले नि ताप चाहिँ नि दराइदिनु भयो। ल यसरी हाम्रो अर्को मामा फेरि यस्तो हो, हाम्रो युवा जागेन्द्र राई, यता मामा। ल है मामा श्री, होइन सुत्नुहुन्न क्या मामा?
के यहाँ हिजो सुनेको ढुङ्गो बोक्ने जति तल, काठ बोक्ने उखाल्ने जति माथि भन्ने
अँ अँ ए ए अँ
माथि है,
हेर्छु फेरि मान्छे आउँदैन नि।
अँ अँ
वरपर पनि होइन, फेरि माथि।
सफारीमा चढेको म त्यही श्रमदानमा हिँडेको भाइ, त्यही लैजाऊ लैजाऊ भनेको।
अँ अँ
हिजो त मलाई दुई टिप फ्री उ गरेँ, आउनुहोस् न त भन्यो नि, त्यहाँ झारिदिएँ।
ए आज पनि फ्रीमा ल्याइदियो?
आज चाहिँ दिएँ, दिनै पर्छ मामा भन्यो।
ए ए अँ
अनि श्रमदानमा हिँडेको भन्यो, बुझेनौ भाइ भन्यो कि।
अँ
त्यसै हो आफ्नो रोजीरोटी होइन।
अँ अँ नमस्ते। ल यता हाम्रो जाँदै हुनुहुन्छ हाम्रो टोलीहरू। ल जागेन्द्र सर के छ अनि? ल हेर्नुहोस् त यसरी युवा माथिबाटै आउनुभयो, भन्ज्याङै जानुभयो हिजो?
हजुर सर, तलमाथि तलमाथि गइरहेको
अँ ल हेर्नुहोस् है, यस्तो छ, यस्तो छ, काम भइरहेछ। अब कति दिन लाग्ला यो यहाँदेखि मासतिर?
यहाँदेखि माथितिर सर हामीलाई अलिकति टाइम छ भनेको यो बाटो छ नि, चौबाटो, चौबाटोमा तपाईँको दुईवटा रड बुनिन्छ अरे, चारवटा भनौँ न, यहाँ सिङ्गल रड, त्यहाँ डबल रड, त्यहाँ पुल बनाउनेहरूले हौ सानो पुल, त्यहाँदेखि माथितिर हामीलाई लगभग 2 दिन लाग्ला।
अँ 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 अँ
2 दिनभन्दा पनि 2 झमट फर्मा भए त हामी एकै दिन सकिहाल्थ्यौँ।
अँ
फर्मा हामीसँग कम छ फेरि, अब एउटा फर्मा यति 70,000को त ए 1 लाखको त झन्डै लडाइँ त्यो एउटा मात्रै आउँछ भन्ने मैले सुनेँ। अनि त्यसले गर्दाखेरि अब हाम्रो 2 झमटमा माथि पुग्छ, यो पुल बनाउँछ 3 झमट।
तिन झमट, अब तिन झमटमा।
त्यहाँदेखि होइन, यो फर्मा भए त प्लाइ भए त हामी लगाइहाल्छौँ नि, प्लाइ नै नभएर अब यही उकाउँदै लाउनुपर्छ।
अँ ए ए अँ अँ
पैसा छैन के गर्नु, पैसा भएको भए त किनिहाल्यो, पैसा नभएर त यो श्रमदान गरेको, श्रमदान है श्रमदान, यहाँ फेरि कोही मान्छेले बुझ्दैन, श्रमदान भन्छ।
अँ अँ
श्रमदान भनेको लातमर्दो, श्रमदान भनेको अस्ति त्यो आयो नि भाइहरू, भान्जा फलहरू आयो नि, मुर्दाबाद मुर्दाबाद भन्ने, उहाँहरूलाई चाहिँ श्रमदान, हाम्रो चाहिँ श्रमदान,
अँ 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 भनेपछि यो छ श्रमदान र श्रमदानमा फरक छ।
फरक छ नि श्रमदान र श्रमदान।
अँ ती भाइहरूलाई त मेयर साहबले धन्यवाद पनि दिनुभयो।
ल भान्जा टोलीहरूले एक चान्स दिएको अरे, भान्जा टोलीहरू सुध्रिनुपर्छ, आउनुपर्छ, यसो ल त्यसो नगरौँ है भन्दै हुन्छ।
अँ अँ अँ
भान्जा टोलीहरूले बुझ्नुभयो होला।
बुझ्नुभयो होला, दिमागमा पस्यो होला।
बस्नु पऱ्यो नि सर, भोलि पर्सि तपाईँको अब यहाँ अहिले 2 दिन उफ्रेर के गर्नु, भोलि विदेश नगइकन माम हातमुख जोड्नु पाइँदैन।
अँ
अहिले जति नै दम्ब देखाए पनि त्यही त, अब खसी बाख्रा पशुहरूको तिघ्रा बढे पो पैसा आउँछ,
अँ
विदेशमा गयो
अँ
छोराको तिघ्रा बढेर नगरपालिकामा हल्ला गरेर के आउँछ,
गयो गयो बाबा
अँ
त्यही भोलि दुःख पाउने विदेश जानुपर्छ,
आकाशमा फर्किआयो बाकसमा भन्ने गीत छ नि
अँ
पीडा हुन्छ।
होइन।
यसो त्यो अलिक बुझेर जानेर भित्र त्यो चिन्तन गरेर हरेक ठाउँमा हिँड्नुपर्छ, कराउनुपर्छ, बोल्नुपर्छ।
अँ
अब अहिले एकछिन कराएर भोलि विदेश गएर यही देशलाई रेमिटेन्स पठाउनु पर्ने स्थिति भयो भने चाहिँ त्यो चाहिँ आन्दोलन गरेको अहिले उचित नहोला कि।
अँ
त्यही भएर युवाहरूलाई अब भान्जा टोली अरे, यहाँ फेरि धरानमा व्यापक चलेको छ नि त, मामा भान्जा टोली त व्यापक हो नि त, फेरि धरानको व्यापक हो क्या।
अँ अँ अँ
त्यसले गर्दा अलिक हरेक कुरा विचार गर्नुपर्छ।
अँ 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 अँ
अहिले क्षणिक मजाले नि भोलि पिर हुन्छ क्या सर। त्यसले गर्दाखेरि अब हाम्रो त यस्तो छ, साह्रो पिर पो छ त।
अँ
हाम्रो मामा बिहानदेखि आउनुहुन्छ, हेर्नु त कति गाह्रो हुन्छ, त्यस्तो छ।
अँ अँ
अब ठिक छ, अब सबजनाले बुझ्नुपर्छ बिस्तारै, यो अहिले बुझिँदैन कि जब मान्छेले अब भोलि पर्सि अहिले विदेशबाट ऋण लिएको छ, चलाएको छ, भोलि के भन्छ विदेशीले सबै ऋण दिँदा दिँदा देशै कब्जा गर्ने बेलामा त्यति बेला जब म नेपाली पनि रहँदिनँ भन्ने हुन्छ नि, अब नेपाल चाहिँ म लान्छु, तँ नेपाली बन्नु पर्दैन, अब तँ नेपाली होइन भनेर भन्दाखेरि त्यति बेला मन रुन्छ होला सबैको।
अँ अँ अँ
त्यो कुरा बुझ्नुपर्छ, जरुरी छ।
अँ
अब अहिले चाहिँ अब क्षणिक मजाको लागि हाहा र हो हो साइसाइ र सुइसुई गरेर हिँड्छ नि युवाहरू। युवाहरूले धेरै अब बुढाखाडा त मरिहाल्छ, फेरि युवा मर्दैन भनेको होइन, युवा पनि मरिन्छ, तर युवाहरू बुढोखाडाभन्दा अलिकति केही बाँचिने भएकोले धेरै चिन्तित हुनुपर्छ, भित्रदेखि सोच्नुपर्छ।
अँ अँ
अब त अहिलेको त्यो साथीहरूको कुरा सुन्दाखेरि अहिले काँचै खाउँ जल्दी मरौँ भन्ने टाइपको कुरा हुन्छ नि त।
अँ
अहिले खाएर अहिले नै छोरा पनि बिहे पनि अहिले नै गर्ने, छोरा पनि अहिले नै पाउने, अनि लाउरे पनि अहिले बनाउने होइन।
अँ अँ
अनि त्यो के भन्छ पैसा पनि कमाउने फेरि बिल्डिङहरू पनि बनाइहाल्ने टाइपको सोच छ क्या अहिलेको युवाहरूको। त्यति सजिलो त कहाँ हुन्छ र, त्यो त अब समय लाग्छ नि। अहिलेको युवाहरू झट्टै र चाँडै गरौँ भन्ने टाइपको सोच्छन्, अब त्यस्तो गर्नु हुँदैन, त्यो नगर्नु त्यस्तो।
ल सर हुन्छ, हस्, तपाईँको समय मैले धेरै लिइनँ।
यहाँ काम गर्नुपर्ने छ, यो काम गर्दा चाहिँ खास गरी नबोलाउनु है हामीलाई,
ल ल सर, ल ल, यसरी भइरहेछ काम दर्शकबिन होइन।
हाम्रो सूचना हुन्छ फेरि। गर्दा त यहाँ काम गर्नु।
काम गर्दा हामीलाई डिस्टर्ब नगर्नु भन्ने कुरा नि भयो। ल त्यसलाई पनि हामी स्मरण गर्नेछौँ भन्दै यो यसरी काम हुँदैछ तल। मेरो मोहन पिठा, मोहन पिठा, मोहन पिठा।
मोहन पिठा। कान अलिक सुनिँदैन नि फेरि पाखा के।
ल यसरी भएर छ।
काम चाहिँ यता हो कि तलतिर हो?
ठुलो काम गर्नु चाहिँ पर मामा होइन, साबुन फ्याक्ट्री यतै, अब खात्रा खुत्रो गर्ने भने चाहिँ यतै।
ए साबुन फ्याक्ट्रीतिर पनि पो छ।
त्यो पुलमा छ, पुलमा ठुलो मास चाहिँ त्यहाँ पुल बचाउने के होला, जाली साली लगाउने होला।
के रहेछ त्यहाँ चाहिँ? लु म हामी त यतै गरेर यतै भएर फर्कनु।
ल ए हुन्छ मामा हुन्छ। ल हाम्रो प्रेम सर टोली पनि हो उता आउनुभयो है। ल यस्तो छ यसरी प्रेम सर, ल है ल है, यसरी आउनुभयो हाम्रो सर। यता माटो पुर्दै हुनुहुन्छ आज टोलीहरू देख्न सक्नुहुन्छ, काम गर्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, नारायणपथ यो ड्रेनको तपाईँलाई अवस्था यस्तो देखाएँ। ल काम हुँदैछ यहाँ यसरी तल पुर्ने काम पनि भइरहेछ। ल तपाईँलाई छोटो जानकारी गराएँ, फेरि पनि तपाईँलाई भेट्नेको बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभ रहोस्।